हजुर, यो बजार चाहिँ सुकिया बजार।
सुकिया बजार।
यतातिर बाइकको सोरुमहरू छैन?
बाइकको यो बजारमा चाहिँ छैन, दार्जिलिङतिर छ, दार्जिलिङ मिरिक।
दार्जिलिङ मिरिक दार्जिलिङ मिरिकमा छ। मलाई पकाउनु त रमाइलो लाग्छ, अल्छी लाग्छ पकाउनु त। पकाउनु सिकिहाल्यो। अब हामीसँग त अब बाउलाई भन्नु पऱ्यो, कसलाई भन्नु पऱ्यो होइन। त्यो चाहिँ अब अलरेडी उनीहरूको चाहिँ त्यतिखेर कुकिङ सिकेको हो सबैजनाले। अब होइन, आफै आफै गऱ्यो भने त अनि अरूलाई दिनु परेन नि त, काम गरिराख्नु पऱ्यो। अहिले पनि देख्यो भने डर लाग्छ क्या बेला बेला। कपाल काट्ने चाहिँ त्यो बिगारिराख्नु पाइँदैन। लास्टको कटिङ चाहिँ लास्टै हो, त्यतिको कटिङ
This is rail station. अनि सिलगढी र सिक्किम चाहिँ उता जान्छ अरे। हामी यति बेला चाहिँ कहाँ गइरहेछौँ?
रेल कतिखेर उठ्छ त?
दार्जिलिङ गइरहेछौँ अहिले चाहिँ होइन।
ट्रेन बेला हुन लाग्यो।
हामीले देखिन्छ कस्तो मजाले सर्छ क्या यहाँबाट होइन।
रेल आउने बेला हुन लाग्यो। हजुर, अहिले तल बतासेतिर भेटिन्छ होला।
ए घुम बजार हामी पुग्यौँ होइन त, अहिले घुमिरहेछौँ यहाँ। घुम्दा रहेछ तल। ए हो नि दाइ, अब कस्तो आनन्द भयो।
हजुर,
रेल हिँडेको फोटो दिनुपर्छ है।
अब बतासेमा
हामी बतासे डाँडा आइपुग्यौँ। कति क्युट देखेको
गोर्खा वार मेमोरियल।
कति राम्रो देखिन्छ है मान्छेहरू। बाबै म त के भन्नु छ? बतासे डाँडा हो रे। अनि त्यहाँ पारी हामी अब यता घुमेर सट्ट तल झर्छौँ। हाम्रो टिम यता आउनुहुन्छ। Gorkha war memorial
के भयो? कोही दिनु पऱ्यो नि।
टिकट।
टिकट लिनु, टिकट 50 रुपियाँ आइसक्यो। दुईटा दिनुहोस् न। कसको लिनु तिमीले? ए टिकट
टिकट एकजना कति रे दाइ?
अरू छुट्टै लिन्छ।
एकजना कति रुपियाँ रे?
50।
50 रुपियाँ।
नकाटो नकाटो नकाटो। मलाई 4 3 7वटा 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 7वटा।
टिकट काउन्टर रहेछ यहाँ चाहिँ। अनि यहाँ स्पेसल चाहिँ के छ?
सबै। त्यो थाहा छैन।
यो दाइ नभएदेखि यसरी यो टिकट काट्दै हिँड्ने काम चाहिँ नगरौँ, सरासरी जाऊँ उता घुमौँ। यो खासै केही छ जस्तो मलाई लाग्दैन क्या यहाँ। हो भने के
के गर्नु त नि?
हो कि भन्नु न।
काट्ने कि नकाट्ने? काट्ने होइन?
दाजै।
हजुर के
त्यो कारमा अघि पनि है त्यतिकै। अघि नाक
त्यति
त्यतिकै जानु नपाउने हो कि के हो त? के हो? त्यही टिकट त चाहिने होला।
50 रुपियाँ छ ल, यहाँ छ ल, कतिवटा ल?
त्यो कारण बतासे डाँडा के हेर्न आउनु त है? यस्तो डाँडा
हेलो बतासे डाँडा, के छ हाम्रो सर्भिसहरूको खबर? हामी बतासे डाँडा पुग्यौँ। यहाँ सबैभन्दा बेस्ट इनर्जेटिक मान्छे यता हुनुहुन्छ।
ल आउनुहोस् आउनुहोस् सबैजनाले।
फ्रेस नलगाउँ दाइ, हामीलाई कति धेरै ढिला भइसक्यो। बतासे डाँडा है, यो 50 रुपियाँको हामी घुम्दैछौँ यति बेला आइसी। यति बेला हामी 50 रुपियाँ आइसी घुम्दैछौँ बतासे डाँडा यो चाहिँ। अनि यहाँ सिङ्गल फोटो खिच्न पाइँदैन नि त है हिरो भएर। यहाँनिर राम्रै सिन आउने रहेछ है त यो भित्र। कस्तो लागिरहेछ सानी? राम्रो लागिरहेछ? कस्तो राम्रो नि। दार्जिलिङ नै आइसकियो नि।
किन सोध्नु नसोध्नु, भिडियो नै नहुने भयो मेरो नि।
दार्जिलिङ आउने गरी मेरो फोटो खिच्दैन होला दाइ।
पुरै आउँदैन कोही
हो र, यो लाली गुराँस फुल्यो भने कस्तो राम्रो देखिने रहेछ यहाँ। लिन लाग्नु भएको हो दाइहरूले?
हेरेको
ए
अलग अलग
उता
आइसी 500।
लानु न, तातो हुन्छ, फ्री साइजको हो यो, सबको बडीमा आउँछ।
के अरे दार्जिलिङमा हामी दार्जिलिङ पुगेको छैन होइन दिदी?
पुगेको छैन बतासे यो।
अनि बतासेबाट सपिङ गर्नु थाले पछाडि अनि दाइ दार्जिलिङ पुग्दा पैसाले भ्याउँछ त।
उहीँ छ हौ। दार्जिलिङमा त यहाँ बतासेमा किनेको डबल लाग्छ,
यसो विचार गर्नु त अमृत दाइ, त्यहाँ सपिङ गर्नुपर्छ कि पर्दैन?
हजुर
डबल दाम पर्छ बजारमा।
हो
बत्तीको अन्त घरको भाडा दिनु परेन नि त।
त्यो चाहिँ थाहा भएन, तर
दुई तिनवटा लाँदैछ कि 300मा गरिदिनु।
अब त्यस्तो सस्तो हुँदैन। आइसी 300 त उयस्तो पाउनुहुन्छ धर्के रातो। अन्त 300 वाला स्वेटर देखाइदिनु त, त्यो हो रातो यस्तो हुँदैन। नेपाली 500 रुपियाँ पर्छ।
हाम्रो दाइहरू सपिङ गर्दै हुनुहुन्छ यहाँ।
आइसी तपाईँको 300 रुपियाँ दिनु भने नेपाली 500 रुपियाँ।
मैले बुझिहालेँ कि यो आइसी 300मा यो
यो चाहिँ आउँदैन, 750को कि यस्तो दामी चिज कहाँ पाउँछ?
दाजु हुनुहुन्छ दिदी पनि।
तपाईँहरूलाई भनेको त 500 600मा बिक्री गर्छ।
यहाँ चाहिँ यो दूरबिन I think होइन, यहाँबाट चाहिँ हुन्छ म पख्नु है। यो पारीको गाउँ हेर्ने रहेछ खासमा, ठिकै छ।
तर खोजिँदैन यहाँनिर
रेलको बाटो पुग्दैछ रे, ल आउनु।
आउने गाडीमा राखेको जाडो छ र अब यो जाडो छ नि।
तिमी हिँड्ने सहरैमा हुम्ला कहिले मोटर आउला, बसेको छु आउने रहरैमा। ए हजुर, यता हेर्नु, यता आउनु, अब आउनु।
आउनुहोस् नानीहरू।
ल हामी चाहिँ अब लाग्दैछौँ अगाडि, हामी अगाडि बढ्दैछौँ दार्जिलिङको बाटो।
ड्राइभर भनेपछि त जता पनि फ्री भइहाल्छ नि, म त पैसा खर्चै नहुने भयो म त।
ड्राइभर पहिल्यै कुरो गरिसकेको छ।
बोल्नुपर्छ नबोले त माया माया।
Welcome to Darjeeling, the queen of the hills है। अब ट्रेनको प्रतीक्षा।
म्यामले खिच्नु अनि पठाउनु।
ओके, आज्ञा पालन गर्छु नि म।
त्यस्तो आज्ञाकारी म्याम कहाँ पाउनु?
फेरि अनि त्यो सोझो मान्छेलाई तपाईँहरू बाङ्गो बनाइदिनुहुन्छ नि मात्रै।
छैन नि, हामीले त बाङ्गो बनाएको, सरले मात्रै हजुरले बाङ्गो बना भन्नु पऱ्यो सरले जसलाई।
ओ सोझो
आयो आयो
रेल आयो,
आयो आयो रेल आयो, रेलमा चढेर
रेलको ड्राइभर
बाई पनि गर्दैछन्।
सानो ठाउँमा
ए रेल आएर जाम भएको जस्तो लाग्यो तल।
घर कस्तो ठाउँमा पाउनु कि के
कस्तो राम्रो पो रहेछ।
कस्तो राम्रो
भौचालो आउँदैछ, ढल्ला जस्तो पो रहेछ।
यो चाहिँ के गाउँ हो दिदी?
डाली डाली
दारिम, डाली, डाली अरे, डाली भने। ए ल धन्यवाद दाइ। त्यस हामी यो गुम्बामा नि आयौँ त्यसो भएदेखि होइन। दार्जिलिङको सबभन्दा ठुलो गुम्बामा आएर कस्तो लागिरहेछ तिमीलाई?
रमाइलो राम्रो रमाइलो।
रमाइलो? ल
यहाँ कतै जानुपर्छ उहाँ झरेको छैन।
वाउ, एकदम राम्रो छ। तर यहाँ के भयो भन्दाखेरि मेन कुरा चाहिँ यो धुम्म परेर एकदम धुम्मिएर चाहिँ केही देख्न पाइएन गाउँतिर चाहिँ। अब यतातिरको गाउँ राम्रो देखिन्थ्यो होला नि त, यस्तो धुम्म भएको छ। अनि यहाँ एकदम लेक जस्तो छ। अन्त यस्तो यो गुम्बा दार्जिलिङकै सबैभन्दा ठुलो गुम्बा हो रे यो। अनि हामी यहाँनिर आयौँ, एकछिन घुम्छौँ अनि त्यसपछि फर्किन्छौँ।